अहिले हामी युकेको यो नर्थ साइडमा छौँ। स्केन्नेज भन्ने सिटी र स्केन्नेज भन्ने यो सी नै हो अहिले देखिरहेको। र हामीले पहिला पैदलबाट यात्रा गर्दा युरोपको डेनमार्क र नेदरल्यान्ड साइडबाट, यो साइडमा हेऱ्यो भने डेनमार्क पर्छ र यतापट्टि यो साइडतिर चाहिँ नेदरल्यान्डबाट हामीले देखेको छौँ। यो चाहिँ नर्थ एटलान्टिक ओसियनको यो नर्थ सी हो। र यो अहिले देखिरहेको चाहिँ पर यहाँ 4-5 माइल पर चाहिँ यो सबै वायु ऊर्जाको लागि बिचमा समुद्रको बिचतिर चाहिँ पुरै ऊर्जा उत्पादन गरिरहेको छ देखिन्छ। कसरी बनायो होला त्यस्तो ठाउँमा विद्युत ऊर्जा उत्पादनका लागि। यो छालहरूबाट चाहिँ यो पानीको वेगले चाहिँ त्यो पङ्खा घुमाइरहेको हुन्छ र त्यसबाट विद्युत उत्पादन हुन्छ। खासै सफा छैन यहाँ, तर पनि यो समरमा चाहिँ यहाँ खुट्टा टेक्ने ठाउँ हुँदैन, यहाँ एकदमै प्याक हुन्छ। र अहिले चाहिँ एकदमै चिसो विन्टर भएको हुँदा यहाँ खासै धेरै मान्छेहरू छैन। यहाँ गाडी पार्क गर्नेदेखि लिएर यहाँ यो ग्राउन्डमा एउटा म्याट राखेर बस्ने ठाउँ पनि हुँदैन भन्नुहुन्छ यहाँ दाइले। र कति ठाउँमा चाहिँ सफा एकदमै पानी देखिन्छ, तर अहिले यो मौसमले गर्दाखेरि होला एकदम धमिलो छ पानी। यो समयअनुसार यो छालहरू बढ्ने घट्ने हुन्छ। यसरी अब हरेक ठाउँमा एउटा टाउन टाउन एउटा रेसिडेन्सियल एरियाको कुनै पनि छेउमा यसरी चाहिँ बालबालिकाहरूलाई खेल्नको लागि पार्कहरू बनाइदिएको हुन्छ। त्यहाँ चाहिँ आफ्नो वरिपरिको स्थानबाट खेल्नलाई पिङदेखि लिएर चिप्लिनेदेखि लिएर हरेक कुराहरू यसरी राखिएको छ। लड्दा पनि चोटपटक नलाग्ने, आफ्नो छुट्टीको बेलामा बालबालिकाहरूलाई लिएर केही पर परबाट पनि गार्जेनहरू आउनुहुन्छ, खेल्नुहुन्छ। यो निःशुल्क हो, यहाँ कुनै पैसा तिर्नु पर्दैन। खेल्नको लागि एउटा सरकारले यसरी बनाइदिएको छ।
आज यो हामीले यस्तो बाटो यो तय गर्दै हामी 30 माइल यो बाटो हामीले आज छिचोल्नु पर्ने छ। यस्तो बाटो यो पुरै जङ्गलको भित्रको बाटो 30 माइल भनेपछि तपाईँको यो हुन आउँछ 48 किलोमिटर। यसको बाहेक आज हामीसँग अर्को विकल्प छैन। अब यस्तो बाटोमा चाहिँ यो साइकलहरू उफ्रिने थर्किने जिउ पनि धेरै दुख्ने हुन्छ। र अर्को समस्या भनेको यो यस्तोतिर चाहिँ रोमानिया बुल्गेरियातिरका अनि जिप्सीहरू र कालेहरूको यो लुटेर खानेको लागि राम्रो गन्तव्य स्थल हो। इङ्ल्यान्डमा यो लुटपाट चाहिँ धेरै नै छ। जो इङ्ल्यान्डवासीहरू हुनुहुन्छ उहाँहरूलाई थाहा छ लुटपाट चोरी यहाँ धेरै नै हुन्छ। तर अब सबै राम्रो हुन्छ भन्ने सोचेर हामी अगाडि बढ्नुपर्ने हुन्छ।
र हामी 8 माइल जतिको यात्रा गर्दै आइसकेको छौँ सिटीबाट। अब यो जङ्गल चाहिँ अब अझै पनि 22 माइल जस्तो यहाँ देखाइरहेको छ नेभिगेसनले। र हामीलाई चाहिँ गाह्रो छ यात्रामा, धेरै कठिनाइ, धेरैहरू रिस्क लिएर नै अगाडि बढ्नुपर्छ। अब सायद पानी पनि पर्दैछ, छिटै गन्तव्यमा पुगेन भने आज पानीले भिजाउने जस्तो अवस्था पनि छ। त्यो भएर हामी नरोकिकन लगातार अगाडि बढिरहेका छौँ।
आज इङ्ल्यान्ड यो यात्रा गर्ने क्रममा म्यान्चेस्टर सिटी आइपुग्दा विश्वको प्रख्यात म्यान्चेस्टर युनाइटेड फुटबल क्लब आइपुगेको छ। आज गेम चाहिँ रहन्छ, भोलि गेम छ भन्ने कुरा थाहा पाइयो। यो म्यान्चेस्टर युनाइटेड फुटबल क्लबको यो अगाडिको भाग अब यहाँ आज क्लोज भइसकेको रहेछ, त्यही त गर्न पाइएन। अब सायद भोलि मिल्यो भने भोलिभित्र जाने हुन्छ।